इलाम 2 को उपनिर्वाचनको मौन अवधि सुरु हुनै लाग्दा दलहरू अन्तिम प्रचार प्रसारमा छन्। वैशाख 15मा तय भएको उपनिर्वाचनको मौन अवधि बुधबार रातिबाट लागू हुँदैछ। 1,16,889 मतदाता रहेको इलाम 2मा दलका 12 र 7 स्वतन्त्र गरी 19 उम्मेद्वार चुनावी मैदानमा छन्। काङ्ग्रेसका डम्बर खड्का, एमालेका सुभाष नेम्हाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। यस क्षेत्रमा 3 दशकदेखि एमाले र काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी हुन्। 48 पछिको 7वटा निर्वाचन मध्ये 6 पटक एमाले निर्वाचित भएको छ भने 51 मध्यावधिमा काङ्ग्रेसका कुलबहादुर गुरुङ निर्वाचित भएका थिए। 6 मध्ये पनि 5वटामा त एमालेका सुभाष चन्द्र नेम्हाङ निर्वाचित भएका थिए। गत भदौमा उनको निधनपछि यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। 79को निर्वाचनमा नेम्हाङसँग खड्का 114 मतान्तरले मात्र हारेका थिए। त्यही भएर काङ्ग्रेस उत्साहित छ। खड्काका चुनावी कमान्डर रहेका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भनेका थिए, उपविजेता भएको उम्मेद्वार अब 2000 भन्दा बढी मतले जितेर उहाँका काम पूरा गर्ने संकल्प गर्नुहुनेछ। तर त्यतिखेर काङ्ग्रेससँग रहेको माओवादी अहिले एमालेतिर छ भने एकीकृत समाजवादीका आफ्नै उम्मेद्वार छ। जसपा पहिचानवादीतिर लागेको छ। एमाले सुभाष नेम्हाङका छोरालाई अघि सारेकोले सहानुभूति भोट पनि आउने आकलन छ। इलामको मतदातासँग कुराकानी र यहाँको माहौल हेर्दा अवस्था फेरिएको छ। 79को संसदीय निर्वाचनबाट उधाएको रासपा र तत्कालीन प्रदेश नम्बर 1 को नामाकरण कोशी भएपछि सुरु भएको असन्तुष्टिको स्वर पहिचानवादीमा रूपान्तरण भएको छ। पछिल्लो समय असन्तुष्ट र नयाँ मतदातालाई आकर्षित गरेको रासपाले मिलनलाई अघि सार्दै प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको संयोजकत्व समेत रहेका डकेन्द्र सिंह पहिचानवादी घटकका साझा उम्मेद्वार बनेका छन्। उनलाई जसपा र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको पनि समर्थन छ। महेन्द्र बहुमुखी क्याम्पस धरानका राजनीतिक शास्त्रका सह प्राध्यापक सहकुल श्रेष्ठ पनि आदिवासी जनजातिको बाहुल्य रहेको क्षेत्रमा पुराना दलमाथि चुनौती थपिएको बताउँछन्। पहिले एमाले काङ्ग्रेस बीच प्रतिस्पर्धा हुन्थ्यो, यसपटक पुरानो राजनीतिक दललाई नयाँ उम्मेद्वारले चुनौती थपेका छन्। श्रेष्ठले भने नयाँ उम्मेद्वारका लागि पनि पुरानै दल चुनौती हुन्। यो निर्वाचनमा सुशासन र पहिचानको मुद्दा सँगसँगै जोडिएको छ। पुराना दलले डेलिभरी र सुशासन दिन नसकेपछि मतदाताको असन्तुष्टि बढ्दो छ। त्यही भएर नयाँ दल स्वतन्त्र उम्मेद्वारको उदय भएको हो। त्यसैमा पहिचानको मुद्दा पनि फेरि उठ्न थालेको छ। अन्तरिम संविधानपछि पहिचान कागजमा लेखियो, व्यवहारमा उतारिएन। पार्टीले पहिचानको मुद्दा ओझेलमा पारे। त्यही भएर अहिले पुराना दललाई चुनौती छ। उनले भने, परम्परागत रूपमा जरा गाडिएका पार्टीहरू छन्। एमालेको लामो विरासत भएको ठाउँ हो। पार्टी संगठन चुस्त छ, त्यसैले पूर्ण रूपले भत्काउन गाह्रो छ। काङ्ग्रेस पनि त्यस्तै समानान्तर पार्टी हो। उनीहरूको जग लामो भएकाले त्यसलाई उखाल्नु र विस्थापित गर्नु नयाँलाई कठिन हुन्छ। एमाले उम्मेद्वार सुहाङ नयाँ दल र पहिचानवादी उम्मेद्वारको चुनौती भन्दा पनि चुनावी एजेन्डालाई प्राथमिकता दिइरहेको बताउँछन्। जनतामाझ एजेन्डा लिएर जाने र राम्रो लागे जनताले जिताउने उनको तर्क छ। काङ्ग्रेस उम्मेद्वार डम्बर त नयाँ दललाई चुनौती नै ठान्दैन। पहिचानको मुद्दा काङ्ग्रेसले उठाएको उनको दावी छ। बरु पहिचानवादीले एमालेलाई अप्ठ्यारो पार्ने डम्बरको बुझाइ छ। रासपा उम्मेद्वार मिलन भने आफूहरूको आगमनले पुराना दल आत्तिएको तर्क गर्छन्। यसपटक इलामेली जनताले नयाँ इतिहास लेख्ने उनको दावी छ। पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह भने पुराना दलसँग चुनौती रहेको स्वीकार गर्छन्, तैपनि आफ्नो मुद्दा मतदाताले मन पराउने उनको भनाइ छ।